सुमन गुरु नमस्कार हजुरलाई।
नमस्कार मित्र, नमस्कार।
फेरि पनि म हजुरसँग केही कुराकानी गर्न 2 घन्टा कुरेर टाइम लिँदैछु।
कुर्नै पऱ्यो है तपाईँ, अब के गर्नु, अब प्याक हो।
एकदम घुइँचो।
आज फेरि शनिबारको दिन अलिकति प्याकै बढी हुन्छ।
हजुर,
अनि आज त मैले खाना पनि खान पाइनँ कि,
त्यस्तो बिजी हुनुभयो बिहानदेखि।
शनिबार र मङ्गलबार भनेपछि त सुमन लामाको टिमैले खाना खान पाउँदैन बिचरा।
होइन, खाना त खानुपर्छ गुरुजी। अनि गुरु तपाईँ मठ मन्दिर पनि धेरै धाउनुहुन्छ अरे, के का लागि धाउनुहुन्छ त यसरी जहिले पनि?
हजुर, यस्तो पत्रकार मित्रज्यू, मठ मन्दिर नधाइकन त तपाईँको हुँदै हुँदैन। हेर्नुहोस्, म किन धाउँछु भने मेरा दिदीबहिनी मेरा दाजुभाइको चाहिँ काम राम्रो होस्, सक्सेस होस्, सबैजनाको काम मिलोस् भनेर नै धाउने हो म त्यहाँ।
हजुर, तपाईँ अरूले होइन मन्दिर गएको चाहिँ देखोस्, यो झाँक्री चाहिँ गइरहँदो रहेछ भनेर जानुहुन्छ कि मनैबाट जानुहुन्छ?
हजुर हजुर, होइन नि, म आफ्नो मनले म कुन देवी देवताको थानमा चाहिँ कुन बेला जान्छु भन्ने चाहिँ त्यो मेरो अगाडि दिनको नै सपनामा दिन्छ मलाई।
त्यस्तो है। तपाईँ भनेपछि मनैदेखि चाहेर
म यो ठाउँमा जान्छु भनेर मैले सेटल बनाइराख्नु पर्दैन। हेर्नुहोस्, मलाई देवी देवताले कुन दिन कुन ठाउँमा जा हिँडिहाल्ने हो,
ए तपाईँको सपनामा आइहाल्छ, त्यस्तो खतरा है।
आइहाल्छ। यो ठाउँमा जा, यसरी जा, यसरी तन्त्र मन्त्र दिन्छु, अझै बढी शक्ति दिन्छु, अझै दिदीबहिनी दाजुभाइहरूको चाहिँ रोकेको झरेको आँसुलाई चाहिँ रोक भनेर मलाई भन्नुहुन्छ। त्यही अनुसारले त म जान्छु त जहाँ पनि, रोकेको पनि छु फेरि।
ल ठिक छ गुरु। अनि गुरु तपाईँ त मोहनीको राजा एकदमै है, चलेको भनौँ।
हजुर हजुर,
आज कतिजना जति दिदी बहिनी दाजुभाइको चाहिँ काम गर्नुभयो त मोहनी लगाउने काम?
आज शनिबारको दिन त्यस्तै 70-80 जना जतिको चाहिँ मैले काम गरेँ।
ए आज त्यत्रो धेरै आउनुभयो?
आज अझ तपाईँको पानी परेर कम छ नि त, न त तपाईँको 100 जना त जहिले पनि क्रस हुन्छ त
ए जहिले पनि। अनि तपाईँको यो 100 जना आउनुहुन्छ तपाईँकोमा सेवा लिनलाई है, पीडित भएर, 100 जनाले नै राम्रो खालको सेवा पाएर जानुहुन्छ कि कोही?
मजाले। 100 जनामा तपाईँको 100 जनामै तपाईँको 2-5 जना जतिको चाहिँ अलिकति हुनलाई गाह्रो हुन्छ, नत्र भने 95 जना त मजाले के। यसमा चाहिँ ग्यारेन्टी नै दिन्छु सुमन लामाले फेरि
ए भनेपछि ए 100 जनामा 95% चाहिँ कन्फर्म तपाईँ ठोक्का गर्नुहुन्छ।
मजाले मजाले। हजुर,
तपाईँलाई अब बोल्ने फुर्सद छैन गुरुजी है, मैले थोरै टाइम लिइहालेँ। तपाईँ हिजो अस्ति भर्खरै कुन मन्दिर जानुभएको थियो?
म यता नुवाकोटको दुप्चेश्वर महादेवको दर्शन गरेर आएँ।
ए नुवाकोट जानुभयो।
हजुर,
तपाईँको टिमै जानुभयो कि तपाईँ मात्रै जानुभयो?
म टिमै लिएर जान्छु प्राय, अब गाडीमा बाइकमा अटाइसम्म लिएर जाने हो,
ए भनेपछि टिमै लिएर चाहिँ दर्शन गर्न जानुहुन्छ।
लिएर जान्छु प्राय।
ए तपाईँ अनि
अब फेरि एकचोटि मुक्तिनाथ जाँदैछु, स्वर्गद्वारी जान्छु, बाबा अब जताततै जान्छु कि म जान चाहिँ। हेर्नुहोस्,
तपाईँ कुन बार बढी मठ मन्दिर जानुहुन्छ?
सबैभन्दा बढी चाहिँ अब बुधबार बन्द गर्छु मैले, होइन, त्यही बार चाहिँ म प्राय देवी देवताको थान चाहिँ धाइरहेको हुन्छु।
हजुर। अनि गुरु के बुधबार चाहिँ राम्रो हो त मठ मन्दिर घुम्नलाई, के भन्न चाहनुहुन्छ यो विषयमा?
मेरो लागि चाहिँ एकदमै बेस्ट भनेको चाहिँ बुधबारै हो, हेर्नु होइन, अरूको लागि के हो अब मलाई थाहा छैन होइन, तर मैले चाहिँ बुधबार जस्तो माग्छु मैले त्यस्तै पाउँछु क्या,
ए हजुर। ए तपाईँको मनमा चाहिँ बुधबार एकदम बेस्ट तपाईँको लागि
मजाले एकदम बेस्ट। मेरो देवी देवताले जुन बार जा भने म त्यही दिन जाने हो नि त, मलाई बुधबारै कुर्नुपर्छ भन्ने छैन फेरि, होइन। अब तपाईँको भक्तजनहरूलाई त अब 1-2 दिन त अब कुर्नु पर्ला, अब के गर्नु त, अब भगवान्ले बोलाएको छ भने त भक्तजनले यहाँ कुराएर भए नि जानु पऱ्यो नि।
पर्यो पर्यो पर्यो। तपाईँलाई मैले अस्तिदेखि नै सोध्न खोजेको कुरा बिर्सिरहेँ, आज सोध्छु है गुरु।
भन्नुहोस्।
तपाईँलाई कति वर्ष हुँदा चाहिँ देउता आएको त ल भन्नुहोस् त?
अब भन्न त अब 7 वर्षको उमेरदेखि नै मलाई देउता चढेको अरे, हेर्नु होइन, अब मलाई त थाहा छैन 7 वर्षको उमेरमा, तर 7 वर्षको उमेरमा चाहिँ तपाईँको बनझाँग्री गुरुले चाहिँ मलाई लानु भएको म ठाउँमा चाहिँ पुगेँ म।
7 वर्षदेखि? हजुर। ए तपाईँलाई बनझाँक्रीले लनु भएको कति दिन राख्नुभयो त?
हेर्नुहोस्, म दोहोऱ्याएर गएँ म त्यहाँ फेरि, म हेर्न गएँ त्यहाँ कस्तो चाहिँ ठाउँमा लगेछ त मलाई भनेर।
कति दिन राख्नुभयो त बनझाँक्री गुरुले?
बनझाँग्री गुरुले मलाई धेर राख्नु भएन र त्यहाँ तपाईँको 7 दिन कि 3 दिन राख्नु भयो अरे, मलाई थाहा छैन।
ए तपाईँलाई थाहा छैन?
म जहाँबाट हराएको म त्यहीँ निस्किएँ भनेपछि त अब अहिले भन्ने हो भने तपाईँको यो काल्पनिक कुरा हेर्नुहोस् है, अहिले त तपाईँको मान्छेहरूले पताउँदा पनि पताउँदैन यो कुरालाई, तर जसले भोगेको छ त्यो मान्छेले पताएर छाड्छ मजाले, मलाई थाहा छ होइन।
हजुर। अहिले त कमै मात्र भेटिन्छ, पत्याउँदैन। हजुर
तर तपाईँको काठमाडौँतिर नपताउला, त्यो सुमन लामालाई बाल भएन, त्यो काठमाडौँतिर पताउँदैन, नपताउने कुरा फेरि काठमाडौँको मान्छेले त्यो परि आएपछि उनीहरूले पताउँछन् कि, तर गाउँका मान्छे त टोटली थाहा हुन्छ कि बनझाँग्रीले लान्छ, त्यो थाहा छ सबैलाई।
हजुर। बाउबाजेले भन्छन्, कुरा गर्नुहुन्छ।
त्यो कस्तो हो भने गाउँका मान्छेहरूलाई त थाहा छ नि त खुद, गाउँको मान्छेले त देखेको पनि हुन्छ।
हजुर।
हेर्नुहोस्, अनि किन नपताउने, पताउनु पर्यो,
भनेपछि तपाईँलाई 7 वर्षदेखि तपाईँको शरीरमा देउताले बास गर्नुभएको हो है, त्यही भएर यति शक्तिशाली हुनुभयो
बास गर्नु। अब विचार गर्दैछु पत्रकार मित्रज्यू, भगवान्ले चाहनुभयो भने मेरा दिदीबहिनीको आँसु, मेरा दाजुभाइको आँसु अझै रोक्दै गएँ भने नेपालको नम्बर 1 मोहनीको राजा बनेरै छाड्ने मजाले।
तपाईँ है। ल ठिक छ, यसै गरी सेवा दिनु होला, हाम्रो दिदीबहिनी दाजुभाइको आँसु हेरिदिनु होला। तपाईँ एक दिन अवश्य नै नम्बर 1 हुन सक्नुहुनेछ।
हेरेको पनि छु, आशीर्वाद धेरैजनाको पाएको छ, लाखौँ दाजुभाइ लाखौँ दिदीबहिनीको चाहिँ आशीर्वाद पाइसकेको छु।
ल ठिक छ। अनि गुरुजी तपाईँलाई म एउटा कुरा सोध्छु होइन,
हजुर,
मैले पहिला पहिला बाउबाजेले गफ गर्दा भन्नुहुन्थ्यो कि चौतारामा बसेर मोहनी भन्ने चिज हुन्छ, उडेको चरा पनि त मोहनी लाएर भुइँमा खसाउन सकिन्छ अरे, यो कुरामा कति विश्वास गर्नुहुन्छ, के होला त तपाईँ?
मजाले कुरा सही हो।
यो कुरा कस्तो हो, सही हो कि के हो त भन्नुहोस् त।
हेर्नुहोस्, मेरो बाजेको पनि बाजेदेखिको नै झाँक्रीको सन्तान हामी।
हजुर
हेर्नुहोस्, अनि तपाईँको पहिला पहिला बाजेहरूले भनेको सुन्थेँ मैले, होइन, बुढाहरूले हावा कफ गऱ्यो भने मोहनी लाएर कसैले मान्छे तान्छ जस्तो म आफूलाई नै लाग्थ्यो, म आफूलाई नै त्यस्तो लाग्थ्यो।
मैले नि सुनेको। हजुर
हेर्नुहोस्, तर लास्टमा हुँदो रहेछ भन्ने चाहिँ मलाई नै अचम्म लाग्यो कि बाजेहरूले भन्नुहुन्थ्यो, म मान्छेलाई होइन, सुरुमा तँलाई मोहनी लाउन सिकाउनलाई पनि म सुरुमा चाहिँ कुकुरलाई होइन, कुखुराहरूलाई, जनावरलाई लाउन सिकाउनु हुँदो रहेछ कि उहाँहरूले।
हजुर हजुर
मैले लाएर सिकेँ पनि पहिला।
बाउबाजेले। अनि गुरु तपाईँले आफ्नो बाउबाजेबाट सिक्नुभयो कि यो मोहनी लाउने चाहिँ कुरा तपाईँले कसरी सिक्नुभयो, अथवा
मेरो बाजेले सिकाउनु भएको तन्त्र मन्त्र हो मलाई यो।
तपाईँको बाजे पनि झाँक्री?
बाजे त मेरो सिन्धुपाल्चोकमा भनेपछि तपाईँको नकलाको भन्ने ठाउँ छैन कि, सिन्धुपाल्चोकको चाहिँ साइला झाँक्रीले बुढा सूर्यबहादुर तामाङ, सूर्यबहादुर तामाङ भनेपछि फेमस,
ए ऊ बेला फेमस, पुरै सिन्धुली खानुभयो?
सिन्धुली होइन सिन्धुपाल्चोक, एकदमै।
ए सिन्धुपाल्चोक खानुभयो।
सिन्धुपाल्चोकमा चाहिँ मेरो बाजे र मेरो बाजेको जेठान हुनुहुन्थ्यो अरे, मोहनीको लागि माहिर,
हजुर नम्बर 1।
मोहनीको लागि माहिर।
त्यही गुरु मैले नि सुनेको, त्यही त उडेको चरा पनि मोहनी लाएर भुइँमा खसाउनु हुन्थ्यो रे भनेर चाहिँ पहिला पहिलाका बाजेहरूले कुरा गर्नुहुँदो रहेछ, त्यही भएर तपाईँलाई सोधेँ।
मजाले मजाले।
भनेपछि तपाईँलाई यो कुरामा पुरा विश्वास छ पहिलाको कुरामा?
अब मलाई मात्र विश्वास होइन कि मित्रज्यू, तपाईँको प्राय नेपाल अधिराज्य मात्र नभइकन तपाईँको विदेशका मान्छेहरू हुन्छन् नि, तपाईँको विदेशका मान्छे पनि यहाँ नेपालको मान्छे होइन के, विदेशकै मान्छेहरूले नि पत्याउने के।
हजुर
तपाईँको मुसलमान हुन्छ नि, तपाईँको विदेशका मुसलमानहरूले अनि विदेशका चाहिँ तपाईँको क्रिस्चियनले पनि पत्याउँछन्।
अँ
हेर्नुहोस्, सबैजनाले पत्याउँदो रहेछन् यो कुरामा, मोहनी हुन्छ है। हेर्नुहोस्, लगाइ त अस्ति मात्र तपाईँको अब त्यत्रो घटना तपाईँहरूलाई पनि थाहा होला, तपाईँको श्रीलङ्का कि कुन हो देशको तपाईँको घटना छ त, तपाईँको मन्त्रीनीले नै तपाईँको राष्ट्रपतिलाई चाहिँ मोहनी लगाएको भन्ने त्यत्रो फेमस छ त होइन, विदेशमा शुद्ध
लगाइन्छ। हजुर छ छ। ए विदेशमा भनेपछि यो हाम्रो नेपालमा मात्रै चलेको चलन यो होइन,
होइन, यो संसारमै चलेको छ, तर तपाईँको बाहिरी रूपले नदेखिएको मात्र हो।
ए भित्रभित्र जता पनि छ यो चिज।
मजाले छ।
ल गुरु अनि
यहीँ पनि तपाईँको हाम्रो नेपालमै पनि तपाईँको कस्ता कस्ता भिआइपी मान्छेहरूलाई पनि थाहा छ कि मोहनी भन्ने यस्तो हुन्छ भनेर लुकी लुकी आउनुहुन्छ बिचरा,
ए भनेपछि मोहनी भन्ने चिज लाउनु पर्छ, सम्बन्ध मोहनी लाएपछि सम्बन्ध राम्रो हुन्छ भनेर चाहिँ ठुल्ठुलो व्यक्तिहरू पनि तपाईँकोमा आउनुहुन्छ।
मजाले एकदमै लुकी लुकी आउनुहुन्छ बिचरा। अब भनेर त साध्य नै छैन कस्ता कस्ता भिआइपी आउँछन् भनेर होइन, बिचरा विश्वास हो, सबैजनाले विश्वास छ।
हजुर
अब भिआइपी नै भए पनि तपाईँको जस्तो सुकै भिआइपी मन्त्री अब जस्तै भए पनि तपाईँको अलिकति पीडित भइसित आउनु पऱ्यो नि।
अनि गुरु तपाईँ एउटा झाँक्री होइन, तपाईँ जस्तै झाँक्री चाहिँ तपाईँकोमा मोहनी लाउन आउनु भएको छ कि छैन?
हजुर, मैले भनिनँ तपाईँलाई, मन के अरे ज्योतिष माता झाँक्री झाँक्री खुदै आउँछ नि त यहाँ,
ए झाँक्रीहरू पनि माताहरू पनि तपाईँकोमा आउँछन् खोजी खोजी?
मजाले मजाले मजा। अब के गर्नु, विश्वास माताहरूले त र मेरो झाँक्री दाजुभाइहरूलाई पनि म नराम्रो त भन्दिनँ होइन, कति प्राय माताज्यूहरू अनि मेरा झाँक्री दाजुभाइहरूले चाहिँ धेरैजना चाहिँ मेरोमा आउनुहुन्छ विश्वासले, उहाँहरूले मान्छे पनि ल्याउनुहुन्छ।
ए
हेर्नुहोस्, उहाँहरू आफै खुद आसन खोलेर बसेको मान्छेहरूले पनि के भन्नुहुन्छ भने, सुमन गुरु मैले यो कुरा जानिनँ, मोहनीको लागि हाम्रो फ्याकल्टी नै भएन, मोहनीको लागि हाम्रो तन्त्र मन्त्र नै आएन।
ए आएन।
मलाई त विश्वास लाग्छ तपाईँले नेपाल खानुहुन्छ। अब हामीले जस्तो मान्छे ल्यायो त्यो सबैको हुन्छ त, अनि नेपाल खानुहुन्छ तपाईँ भन्नुहुन्छ बिचरा।
यस्तो पनि हुन्छ होला नि त गुरु, अब सबै झाँक्री भयो भन्दैमा मोहनीको विधि हुन्छ सिक्छ भन्ने हुँदैन होला नि त, त्यही भएर आउनुभयो होला।
सबै विधि हुँदैन नि त, हुँदैन हुँदैन। तपाईँको जस्तै अब तपाईँलाई उदाहरणै दिउँ न मैले, होइन, तपाईँलाई म उदाहरणै दिन्छु।
हजुर।
गाडी चलाउने मान्छे बाइक चलाउने मान्छे, बाइक चलाउने मान्छेले गाडी चलाउन सक्छ? सक्दैन नि।
सक्दैन सक्दैन।
त्यस्तै हो कि।
ए भनेपछि तपाईँ त अब चलेको एकदमै होइन, सबैजनाले वाउ वाउ भनेको, एकदम मोहनीको राजा भनेर सबैजनाले चिन्नुहुन्छ। त्यही भएर नि तपाईँ मठ मन्दिर धाउनुहुन्छ, दिदीबहिनीको आँसु कम होस् भनेर तपाईँ माग्नलाई पनि मन्दिर धाउनुहुन्छ।
एकदमै एकदमै। तपाईँको मैले अब भिडियोहरू खासै कमै हाल्छु, मलाई भिडियोहरू चाहिँ हाल्न मन लाग्दैन देवी देवताको थानमा गएको होइन।
हजुर।
तपाईँको वर्षमा तपाईँको देवी देवता चाहिँ मैले तपाईँको झन्डै झन्डै तपाईँको 100-150 ठाउँमा चाहिँ म देवी देवता धाएरै नै बसेको हुन्छु।
ए भनेपछि तपाईँ 100-150 वटा मन्दिर मठ मन्दिर चाहिँ धाउनै हुन्छ?
मजा वर्षमा म धाएरै छाड्छु।
ए जानुहुन्छ है। अब यो पछि तपाईँको प्लान कहाँ छ त, कुन मन्दिर जानुहुन्छ तपाईँ?
अब तपाईँको म यता पश्चिम जिल्ला तपाईँको प्युठानको चाहिँ स्वर्गद्वारी जान मन छ मलाई, अब त्यहाँ पनि म जान्छु।
हजुर।
अनि तपाईँको सिद्ध बाबा प्युठान हुँदै अब भनौँ न यो पश्चिम भइसकेपछि तपाईँको पश्चिमका देवी देवताले सबै म दर्शन गर्ने हो है।
ए
अनि तपाईँको अब यता मुक्तिनाथ फेरि जाँदैछु म, मुक्तिनाथ फेरि जान्छु म।
गुरुजी तपाईँले आजसम्म लगभग तपाईँलाई अब सबै त थाहा छैन होला, कतिवटा जति मन्दिर धाउनु भयो होला त तपाईँले?
अहिलेसम्म तपाईँको भनौँ न सानैदेखि धाउन थाल्दा त तपाईँको धाइसक्यो होला नि 600-700वटा मन्दिर त
ए भनेपछि धेरैवटा जिल्लामा पुग्नुभयो तपाईँ।
म पुगिसकेको छु। पूर्व पश्चिम तपाईँको पश्चिमको लास्ट जिल्ला पुगेको छैन, पूर्व त टोटली नै घुमिसकेको छु म,
अब पूर्वको पाथिभारा पुग्नुभयो होला है?
जताततै पुगिसकेँ म।
अब पूर्वमा एउटा धेरै नाम सुनिने पाथिभारा।
पूर्व त, पूर्वको त तपाईँको पाथिभारा, छिन्ताङ जाल्पा देवी, अनि तपाईँको संसारी माई होइन, अनि तपाईँको मनोकामना माई, सतीघाट, जताततै पुगिसकेँ त म।
हजुर हजुर हजुर। तपाईँ खोटाङमा पुग्नुभयो?
खोटाङ हलेसी महादेव जताततै पुगिसकेँ।
ए भनेपछि तपाईँले नेपाल सक्नु भइसक्यो घुमेर पनि।
अब तपाईँको पश्चिमको लास्ट लास्ट जिल्ला बाँकी होला अलि टाढा।
ए अलि टाढा भएर व्यस्तताको कारण अब तपाईँकोमा भिड एकदमै लाग्दो रहेछ होइन?
अब तपाईँको यस्तो हुन्छ पत्रकार मित्रज्यू, अब तपाईँको यहाँ टाइम मिलाएर जाँदा पनि तपाईँको अब के गरी पश्चिमतिर जानु पऱ्यो भने त 6-7 दिन त्यतिकै लाग्छ।
लाग्छ लाग्छ।
6-7 दिनमा त तपाईँको मान्छे वेटिङ यति धेरै हुन्छ के, मेरो त मासुै खान खोज्छन्, त्यति हुन्छ कि मान्छे।
जे होस् तपाईँमाथि विश्वास भरोसा भएरै उहाँहरू आउनु भएको।
किनकि सबैभन्दा ठुलो भनेको विश्वास हो। त्यो विश्वासलाई सुमन लामाले दिलाउन सकेको छ नि त। फेरि सुमन लामाले त्यो विश्वासलाई नदिएको भए, दिलाउन नसकेको भए सुमन लामाको यत्रो भिड मान्छे कहिले पनि हुँदैन।
हजुर विश्वास हो, तपाईँले विश्वास दिलाउनु भएको थियो, काम गर्नुभएको थियो र
किनकि अहिले तपाईँ नै हेर्नुहोस् पत्रकार मित्रज्यू, काठमाडौँमा माता झाँक्री धेरै हुनुहुन्छ, तपाईँ नै खुद गएर हेर्नुहोस् न, सुमन लामाकोमा जति काहीँ भिड देख्नुहुन्छ तपाईँले?
धेरै छ। हो मैले एकदमै आज पनि धेरै बेर कुर्नु पर्यो होइन, यति पानी पर्दा पनि तपाईँकोमा मान्छे देखेँ।
मान्छे
यसै गरी बिजी हुनुहोला अनि यसै गरी तपाईँले सेवा चाहिँ दिइराख्नु नि, फेरि दिइराख्नु,
मजाले दिन्छु। मैले भने नि पत्रकार मित्रज्यू, म मरुन्जेल के चाह्यो भने म मरुन्जेल मात्र होइन, म मरिसकेपछि मेरो छोरा नातिलाई पनि यो चिप, यो तन्त्र मन्त्र म सिकाएरै छाड्छु।
सिकाउनु पर्यो नि गुरु, तपाईँ जस्तो मान्छे चाहियो नि त, पछिल्लो पुस्तालाई पनि चाहियो
किनकि पछिल्लो पुस्तालाई पनि हुनु पर्यो नि,
पर्यो। अब तपाईँको यही पुस्तामा मात्रै सम्बन्ध बिग्रिन्छ भन्ने हुँदैन होइन।
हुँदैन। पछिको लागि पनि म गर्छु नै, गरेर देखाउँछु पनि।
अहिले त झन् तपाईँको हामी नेपालीको त फेसन भइसक्यो सम्बन्ध भनेको त एकदमै एकदमै।
सम्बन्ध भन्ने फेसन भइसकेको छ।
2 दिन बिहे गर्यो, 3 दिनपछि डिभोर्स, नराम्रो झै झगडा होइन। अब यस्तो एउटा जिन्दगीसँग मेल खाने कुरा हो सम्बन्ध भनेको मान्छेको बुढाबुढीको। यति राम्रो काम गरिदिनु भएको छ तपाईँले होइन। पक्कै पनि तपाईँमाथि र उहाँहरूमाथि भगवान्ले भरोसा दिलाएरै आज तपाईँ यो ठाउँमा अनि उहाँहरूले त्यति धेरै सुविधा पाउन सफल भएको छ। यो कुरालाई, यो चिजलाई तपाईँले निरन्तर दिनुहोला है। हाम्रो दिदीबहिनी दाजुभाइको आँसु पुस्न चाहिँ नछोड्नु होला गुरुजी भन्दै अनि तपाईँ अन्तमा के भन्नु चाहनुहुन्छ? हाम्रो त अहिले आश्रम पनि नयाँ सरेको छ होइन, नयाँ ठाउँमा पनि यति धेरै भिड लागिरहेको छ, ठ्याक्क लोकेसन पनि भनिदिनु होला।
अहिले हामी आश्रम सर्नु परेको कारण चाहिँ किन हो भने तपाईँको यो पहिला म बस्ने ठाउँमा चाहिँ उकालो धेर थियो।
हजुर हो,
दिदीबहिनीहरू के भन्नुहुन्छ, गुरु सर्दिनुहोस् न, कहीँ गएर सर्दिनुहोस्, हामी सम्ममा त हिँड्न सक्छौँ, यो उकालो हिँड्न नसक्ने भयो भन्नुभयो। धेरैजनाको गुनासो आयो।
हजुर
अनि त्यहाँ पनि तपाईँको 2 वर्षको लागि मैले एग्रिमेन्ट गरेको थिएँ।
हजुर
2 वर्ष नाग्यो, नागिसकेपछि अब ठिक छ, म अर्कै ठाउँमा सर्दिन्छु नि त मेरा दिदीबहिनी मेरा दाजुभाइको लागि भनेर म अहिले नारायणटार माकलबारी सानो पुल भन्ने ठाउँमा बौद्ध चोरपाटी हुँदै आउँदा नारायणटार माकलबारी सानो पुल, सानो पुलबाट जम्मा 200 मिटर माथि मेन रोडमै बसिरहेको छु म।
मेन रोडमै ठ्याक्क भेट्न सक्नुहुन्छ है।
मजाले सक्नुहुन्छ।
ल ठिक छ, उहाँहरूलाई हामी स्क्रिनमा नम्बर पनि छोडिदिन्छौँ, यसै गरी सेवा दिनु होला। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ त हाम्रो आउने दिदीबहिनी दाजुभाइलाई?
मेरा जति पनि दिदीबहिनी दाजुभाइहरूलाई सुमन लामाले के भन्न चाहन्छु भने ठिक छ, धाउनुहोस्, अन्त पनि धाउनुहोस्, नधाउनुहोस् त म भन्दै भन्दिनँ, किनकि अब तपाईँको एउटा विश्वास हो, जहाँ पनि धाउनुपर्छ, नधाउनु भन्दिनँ म।
हजुर
सुमन लामाकोमै आउनु, सुमन लामाले मात्र गर्छु, सुमन लामा जतिको जाने कोही छैन म भन्दिनँ।
हजुर,
ठिक छ, धाउनुहोस्, हेर्नुहोस्, हुँदै भएन भने सुमन लामा अप्सन छान्नुहोस्, त्यही हो।
लास्टमा त्योभन्दा पनि तपाईँले मैले भन्नुपर्दा चाहिँ तपाईँ यति चलेको हुनुहुन्छ, तपाईँकोमा धेरै काम भएको छ 100%मा होइन, तपाईँकोमा आउनु भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई।
तपाईँको
सुमन लामाकोमा जसरी भए पनि आउनु भन्न चाहन्छु म चाहिँ।
मैले भने नि पत्रकार मित्र, तपाईँ अघि यहाँ कति 2 घन्टा 1.5 घन्टा कति कुर्नुभयो नि, तपाईँ यहाँ बस्नुभयो नि भित्र, कतिजनाको गुनासो के सुन्नुभयो तपाईँले, तपाईँ आफै भन्नुहोस्,
बसे बसे हजुर, त्यही त मैले धेरैजना देखेँ होइन, धेरैजना कहाँ कहाँ पुगेर आउनु भएको रे, तपाईँबाट आउनु भएको आएको म सुमन गुरु भनेको मैले।
कतिजनाको कति महिनामा आयो। अब तपाईँको आज मात्रै ल हेर्नुहोस्, ए आमा लक्ष्मीको चाहिँ मूर्ति ल्याइदिनु भएको छ मलाई, हेर्नुहोस्।
ए काम भएर
तपाईँको 1 वर्ष भयो अरे बुढी नबोलेको होइन, 1 वर्ष तपाईँको विदेश गइसकेपछि बुढी बोल्नै छोड्यो।
नबोलेको।
अहिले मैले गरेर, मैले पनि भन्ने बित्तिकै गराउन सकिनँ, हेर्नुहोस्, मैले गरेर उसको तपाईँको 4 महिनामा बुढीले अहिले एकदम राम्रो फोन गरिरहेछ, हेर्नुहोस्।
ए ए हजुर, ए भनेपछि अहिले एकदम फोन आउँछ उहाँको तपाईँलाई।
अनि यो ल्याइदिएको उसले उपहार मलाई, एउटा गिफ्ट, सानो गिफ्ट चाहिँ म गुरुलाई ल्याइदिन्छु भनेर ल्याउनु भएको छ। फेरि एकदम पीडित हो त्यो दाजुभाइ बिचरा होइन, एउटा यो दाजुभाइले नै ल्याइदिनु भएको हो।
हजुर,
मैले भनेको किन ल्याउनु पऱ्यो यत्रो, तपाईँ एकदम पीडित हुनुहुन्छ, यसो भए नल्याउनुहोस् मैले भनेको उहाँलाई, हेर्नुहोस्। र उहाँले ल्याइदिनु भएछ, ठिकै छ, भगवान्ले सधैँ रक्षा गर्नु, उहाँको लागि मात्र होइन सबैजनालाई रक्षा गर्नु भन्न चाहन्छु म चाहिँ।
ल हस् गुरु, तपाईँले धेरैजनालाई खुसी बनाउनु भएको छ, धेरैजनाको आँसु पुस्नु भएको छ, यतिन्जेल टाइम दिनुभयो, तपाईँलाई नै धेरै धेरै धन्यवाद। हामी फेरि आगामी दिनमा भेट्छौँ है, यसै गरी राम्रो गर्दै जानु होला भन्दै आजलाई चाहिँ म पनि बिदा हुन्छु। रात पऱ्यो गुरु है, म नि टाढा पुग्नुपर्छ, तपाईँलाई पर्खेर यति टाइम दिनुभएकोमा धन्यवाद है त गुरु।
हस् हस्, सबैजनाको नमस्कार।
हस्, नमस्कार नमस्कार, हस् हस्।